मान्छेलाई उक्साएर जिल्ला परिषद भन्दा सानो व्यवस्था ल्याएर मान्छेलाई उल्लु बनायो भनेर भन्दैछौँ हामी। हामी बोल्दैछौँ।
तपाईँ त बोल्दैछ, जनता त बोलेको छैन नि।
किन बोलेको छैन? म बोल्दैछु त, म जनता होइन?
तपाईँ कहाँ जनता हो? तपाईँ त नेता हो। हो नि अन्त। त्यो जनता त, जनता एकपल्ट नेता भएपछि त्यो मान्छे फर्केर फेरि जनता हुन सक्दैन। त्यो फेरि ऊ फर्किनु पनि माग्दैन नि, उसलाई जनताको र नेताको टेस्ट थाहा भएको हुन्छ नि। जनता चाहिँ एकपल्ट चान्स पाएर नेता भयो भने चाहिँ त्यो संसार पल्टोस् कि, प्रलय जाओस् कि, भुइँचालो आओस् कि, खानु न पिउनु होस् कि, मर्नु न बाँच्नु होस्, त्यो जनता मान्छे नेताको नेतै बस्छ, ऊ फर्केर जनता हुनु सक्दैन। उसले नेताको धर्म, नेताको कर्तव्य पालन गरेर राख्छ, उसले आफ्नो पोजिसन बचाएर राख्छ, उसले आफ्नो पोजिसन छोड्दैन। छोडिहाल्यो भने पनि उसले बरु छोड्नु पर्यो भने उसले बरु मुद्दा छोड्छ, इस्यु छोड्छ, तर आफ्नो पोजिसन छोड्दैन।
यस पाराले एकदम ठिक कुरा गरे। नेता फर्केर कहिले जनता हुनै सक्दैन। परिस्थिति कसको जनता नेता जनताको लहरमा आए तापनि उसले आफैलाई जनता मान्नै सक्दैन। किन भनेदेखिलाई उसको भित्र नेतागिरीको भुप्रो धुप धिप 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 गर्दै पडिरहेको होइन भने साथी, तिमी छातीमा हात राखेर भन न, तिमीले आफैलाई जनता मान्नु सकेको छौ? हुँदैन नि हौ, कहाँ हुन्छ हौ, हुँदैन नि। त्यही त पारासँग अहिले मैले पहिलाको जमाना र अहिलेको जमानाको कुरा गर्दै थिएँ कि।
तिमी नि पहिलाको र अहिलेको कुरा नगर कि। अहिले जे भइरहेको छ र हुँदैछ नि, यो चाहिँ फुटबल म्याचको इन्टरभल भएको जस्तो मात्र हो ल। अम्पायरले सिटी फुकेपछि नि सेकेन्ड हाफ डल्लै छ, बुझ्यौ?
अब चाहिँ कसले हेर्छ सेकेन्ड हाफ चाहिँ? कसले हेर्छ? आम्मामा, फर्स्ट हाफमै मान्छे काबु भएको छ। वान साइडेड म्याच भएर कम्ता बोरिङ भएको हो। आम्मामा, मजै नआएको नि हौ। अम्पायर पनि उनीहरूकै, लाइन्सम्यान पनि उनीहरूकै। अझै पनि त्यस्तो गेम हेर्छ र मान्छेले?
सुन्नु नि, सुन्नु नि। के त होइन त अन्त यो पार्टीमा पनि थप्पडी मार्नेहरू त पुरा छ त, यो पार्टीमा सपोर्ट गर्नेहरू पुरा छ त, अन्त के सम्झेको छ पुरा?
त्यो चाहिँ यस्तो हो कि पाला, त्यो चाहिँ यस्तो हो कि तिम्रो छोरा कुनै फुटबल टिममा फुटबल खेल्दैछ भने तिमी त्यो छोरा भएको टिमलाई थप्पडी मार्छौ कि मार्दैनौ?
मार्छ, मार्छ।
मार्छ होइन? तिम्रो छोराले फुटबल खेल्नु जानोस् कि अर्काको खुट्टा भँचाओस् कि जेसुकै होस्, तिम्रो छोरा भएको टिमलाई तिमी सपोर्ट गर्छौ कि गर्दैनौ?
गर्छ नि, अन्त आफ्नो छोरा खेल्दैछ अन्त।
तिम्रो छोरा भएको टिमलाई तिमी थप्पडी मार्छौ कि मार्दैनौ?
मार्छ नि अन्त।
हौ, त्यही हो पाला, त्यही हो। तिमीले भनेको थप्पडी पनि तिम्रो त्यही हो।
ओ, तिमीले चाहिँ के भन्नु चाहेको? हँ? के भन्नु चाहेको? हाम्रो चाहिँ सपोर्टरै छैन भन्नु चाहेको? तिम्रो टिमको सपोर्टर चाहिँ कति छ थाहा छ? तिम्रो गोर्खाल्यान्ड 11को सपोर्टर चाहिँ कति छ जस्तो लाग्छ हौ? कति छ? सक्यो त तिम्रो गोर्खाल्यान्ड 11 नि, सक्यो अब। त्यो टिम टुक्रिएर, सपोर्टरहरू बिच्किएर अहिले आफ्नो आफ्नो टिम बनाएर फुल प्र्याक्टिसमा छ, फुल प्र्याक्टिसमा छ। भोगटे डेभलपमेन्ट 11, सुन्तला डेभलपमेन्ट 11, तमर्के डेभलपमेन्ट 11, लप्सी डेभलपमेन्ट 11, रायोसाग डेभलपमेन्ट 11, किम्बु डेभलपमेन्ट 11।
तिमीलाई? के जस्तो लाग्छ? तिमी यहाँसम्म पुगेको त नि वाकओभर पाएर पो हो त, वाकओभर। फाइनलमा चाहिँ वाकओभर पाउँदैन, खेलेरै जित्नुपर्छ फाइनल चाहिँ, ल खेलेरै जित्नुपर्छ। त्यति बेला देखाउ न तिम्रो गोर्खाल्यान्ड इलेभेनको सपोर्टरहरू कति छ।
के भयो?
के पनि भएको छैन। फाइनलमा सपोर्टर देखाउ न भन्दैछ कि। भयो ल।
यति बेला तिमीलाई पैसा माग्यो भने पैसा त दिने होइन तिमी अब।